दर्शकवृन्द, रवि लामिछाने प्रहरी नियन्त्रणमा जानुले मात्र पनि देशै तातेको छ। उनका पूर्व सहकर्मी स्वर्गीय शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेका जनप्रिय कार्यक्रम प्रस्तोता रवि लामिछानेको निशर्त रिहाईको माग गर्दै हजारौं लाखौं समर्थक अहिले सडकमा छन्। तर यस विषयमा फरक निर्णय भयो। टेलिभिजन प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गरिने भएको छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका लामिछाने सहित 3 जनालाई हिजोबाट लागू हुने गरी जिल्ला अदालत चितवनले 5 दिनको म्याद थप गरेको हो। पुडासैनी आत्महत्या प्रकरणमा अनुसन्धान गर्न न्यायाधीश विनोद कुमार शर्माले म्याद थपको अनुमति दिनुभएको हो। बिहिबार साँझ काठमाडौँबाट पक्राउ गरेर चितवन ल्याइएका लामिछानेलाई शुक्रबार आज जिल्ला अदालत चितवनमा उपस्थित गराइएको थियो। घटनाका बारेमा कसरी अनुसन्धान अघि बढाउने भन्ने विषयमा जिल्ला अदालत चितवनमा विभिन्न 4वटा विकल्पमा बहस भएको थियो। लामिछानेको तर्फबाट बहस गर्नुभएका वकिल सुनिल पोखरेल सहितको टोलीले पुडासैनीले आत्महत्या गर्नुमा रवि लामिछानेले दुरुत्साहन गरेको प्रमाण नरहेकाले थुनामा नराखी अनुसन्धान प्रक्रिया अघि बढाउन माग गरेको थियो। एउटा भिडियोको आधारमा लामिछाने नै दोषी हो भन्न नसकिने अवस्था रहेको पनि उनीहरूको दावी छ। तर सरकारी वकिल कार्यालयले भने आरोपित लामिछाने भाग्न सक्ने भएकाले चितवन जिल्ला नछोड्ने गरी नागरिकता तथा राहदानी धरौटी राख्नुपर्ने माग गरेको थियो। सरकारी वकिलको कार्यालयले विभिन्न 4वटा विकल्प पनि दिएको थियो। लामिछानेलाई थुनामा नराखी घटनाको अनुसन्धान गर्ने, नागरिकता तथा राहदानी धरौटी राखेर थुना मुक्त गर्ने, चितवन छाड्न नदिने वा हरेक दिन जिल्ला प्रहरी कार्यालयमा उपस्थित हुनुपर्ने जस्ता विकल्प अगाडि सारेकोमा लामिछाने सहित 3 जनालाई 5 दिन हिरासतमै राखेर अनुसन्धान गरिने भएको हो। चितवन जिल्ला प्रहरी कार्यालयले थुनुवा पुर्जी दिइसकेको र म्याद थपको माग गर्दै लामिछानेलाई अदालत पुर्याएको थियो। आत्महत्या प्रकरणमा अनुसन्धान गर्न प्रहरीले लामिछानेसँगै उनका सहकर्मी युवराज कणेल तथा अस्मिता कार्कीलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेर चितवन लगेको थियो। आत्महत्या गर्नुअघि पत्रकार पुडासैनी आत्महत्या गर्नुको कारण र केही व्यक्तिको नाम लिएकाले त्यसलाई प्रमाणका रूपमा लिन सकिने प्रमाण ऐन 2031 मा उल्लेख छ। प्रमाण ऐनको दफा 11 मा मरेको व्यक्तिले होस छँदै व्यक्त गरेका कुरालाई प्रमाणका रूपमा लिन सकिने उल्लेख गरिएको छ। दफा 11 मा कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा होस छँदै आफ्नो मृत्युको कारणका सम्बन्धमा व्यक्त गरेको कुरा आत्महत्या गर्नुअघि पत्रकार पुडासैनीले आत्महत्या गर्नुको कारण र केही व्यक्तिको नाम लिएकाले त्यसलाई प्रमाणका रूपमा लिन सकिने प्रमाण ऐन 2031 मा उल्लेख छ। प्रमाण ऐनको दफा 11 मा मरेको व्यक्तिले होस छँदै व्यक्त गरेको कुरालाई प्रमाणका रूपमा लिन सकिने उल्लेख रहेको छ। दफा 11 मा कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा होस छँदै आफ्नो मृत्युको कारणका सम्बन्धमा व्यक्त गरेको कुरा प्रमाणमा लिन हुन्छ भन्ने कानुनी प्रावधान रहेको छ।
मार्सी चामल खाना छोड, मार्सी चामल खाना छोड।
खाना पाउँदैन टपरीमा, त्यही पनि टपरीमा नि खाना पाउँदैन अब। त्यसले त जब झन् राम्रो।
यहाँहरू कोही पनि तितर बितर नहुनु होला। हाम्रो चाहिँ अब समिति गठन हुन्छ, रवि बचाउ आन्दोलन सङ्घर्ष समिति। त्यो समितिमा हामी सबै जोडिने छौँ र यहाँ जबसम्म रविलाई रिहाई गरिँदैन तबसम्म रातभरि दिनभरि जति बस्नु परे पनि हामी यहीँ बस्नेछौँ।
पाल्छ होला नि। भ्रष्टाचारीको ठाउँ छैन।
भ्रष्टाचारको पोल खोल्ने भयो भनेर न्यायको लागि बोल्नेलाई चाहिँ दबाउन खोज्दैछन्।
टन्न पेट भरे हामी भने गाईलाई घाँस काटेर कति दुःख गरेर पेट पाल्न मारे ऊ बसी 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 लुटेर लुट्न सके लुट भनेर लुटेर खाएर बस्ने होइन।
हो त।
हामीलाई भने रात दिन हात खुट्टा कुहाएर है जङ्गलमा गएर बाघले खाने कि गैँडाले खाने घाँस काटेर ज्यान पाल्न परे। ऊ बसी बसी आनन्दले ज्यान पालेको छ। पापी पापी त्यसले कहाँ गएर सौदा पूर्ण कहाँ गएर ल्याउँछ?
नमस्कार।
यस जुनीमा त लाएन लाएन, अर्को दुनियाँ कहाँ गएर ल्याउँछ त्यसले?
हो त।
त्यसले त्यो नर्कमा दीपकुण्डमा बास होस्। तर यो भगवानको बोली सत्यताको बोली छ संसारमा, यो सत्यता जुन छ भगवान छन्, तर त्यसले भगवान छैन भनेर आज यहाँसम्म ल्यायो के छन् भगवान। हेर्नु होला रविलाई कसरी रिहा हुन्छ, हेर्नु होला कति खुसीले रिहा गरेको हामीले देख्न पाइन्छ के। भगवान छन् प्रत्यक्ष, न्याय अन्याय छुट्याउ भगवान ईश्वर, हे ईश्वर भगवान पशुपतिनाथ, न्याय अन्याय छुट्याइदेऊ, हामी त्यही चाहन्छौँ।
रविजी हाय हाय, रविजी हाय हाय। भ्रष्ट एसपी मुर्दाबाद, भ्रष्ट एसपी मुर्दाबाद।
साथीहरू, यसले बल्ल बल्ल एउटा छोरा गजिलो पाएको पनि गुमाउँदैछ, सबैजना निदाउन पाउँदैन, जाग्नुपर्छ।
कंगारू होटलको सञ्चालकलाई गिरफ्तार गर, कंगारू होटलको सञ्चालकलाई गिरफ्तार गर, भिडियो बनाउनेलाई सार्वजनिक गर, भिडियो बनाउनेलाई सार्वजनिक गर, भिडियो बनाउनेलाई सार्वजनिक गर। भ्रष्ट दलाल मुर्दाबाद। रविलाई फसाउन पाइँदैन, रविलाई फसाउन पाइँदैन। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
मुलुकी फौजदारी संहिताले आत्महत्या दुरुत्साहनलाई कर्तव्य ज्यान मुद्दाकै अङ्ग मानेको छ। मुलुकी फौजदारी संहिता 185.2 मा आत्महत्या गर्न दुरुत्साहन दिने र त्यस्तो काम गर्न सम्मको परिस्थिति खडा गर्नेलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। यो प्रकरणमा आत्महत्या गर्नु अघि पुडासैनीले रवि, युवराज र अस्मिताका कारण आत्महत्या गर्न बाध्य भएको भनेकाले त्यो कुरा पुष्टि भएमा कम्तीमा 5 वर्ष जेल सजाय हुनेछ। प्रहरीले तिनैजनालाई मुलुकी फौजदारी संहिता दफा 185 अनुसार अपराध गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ गरेको हो। पुडासैनीसँग उठबस भएको भनिएकी अस्मिता रुकु कार्कीलाई प्रहरीले बिहिबार बिहानै पक्राउ गरेर चितवन लगेको थियो। फौजदारी अभियोगमा पक्राउ परिसकेपछि 24 घण्टाभित्र अदालतको म्याद लिएर न्यायिक हिरासतमा राखिसक्नुपर्छ। विद्यमान कानुन अनुसार प्रहरीले रवि सहितलाई 25 दिनसम्मको न्यायिक हिरासतमा राखी मुद्दा अभियोजन गर्नुपर्छ। रविको दाबी यता गम्भीर आरोप लागेपछि रविले यो घटनामा आफ्नो संलग्नता पुष्टि भए जस्तो सुकै सजाय भोग्न तयार रहेको सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। आफूसँग काम गरेपछि शालिग्राम माउन्टेन टेलिभिजनमा गएको भन्दै रविले सुरुमा उनको प्रशंसा गरेका थिए। रविले शालिगलाई छातीमा लात्ती खाएर पनि प्रश्न सोध्न सक्ने पत्रकार भन्दै प्रशंसा गरेका थिए। तर उनले पछिल्लो पटक यो प्रकरणमा कुरा फेरेका थिए। रविले यस प्रकरणमा कुनै कोणबाट पनि दोषी प्रमाणित भएमा सजायको भागीदार हुने दावी गरेका थिए। बुधबार शालिग्रामको भिडियो सार्वजनिक भएपछि रविले फेसबुक लाइभमा आउने भनेका थिए, तर उनी फेसबुक लाइभमा आएनन्। बिहिबार पनि रविले यस प्रकरणमा अस्मितालाई सिधा कुरा जनतासँगमा प्रस्तुत गर्न खोज्दा यो प्रकरणको अनुसन्धानमा बाधा हुने भन्दै प्रहरीले पक्राउ गरेको हो।